ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ 9 महिना आमाको गर्भमा रही जन्मिन तयार भएको बालकको आत्मकथा। आमा, म आउँदैछु। म अहिले जन्मिन केही दिन मात्र बाँकी भएको एउटा बालक हुँ। 9 महिनादेखि आमाको गर्भभित्र बसेर मैले एउटा अद्भुत संसारको अनुभव गरेको छु। मैले अझै सूर्य देखेको छैन, आकाश देखेको छैन, नदी, हिमाल, फूल, मानिसहरू देखेका छैन। तर मैले एउटा कुरा भने स्पष्ट रूपमा अनुभव गरेको छु, आमाको प्रेम। मेरो पहिलो घर कुनै महल थिएन, त्यो मेरी आमाको गर्भ थियो। मेरो पहिलो सङ्गीत कुनै वाद्ययन्त्रको धुन थिएन, त्यो आमाको मुटुको धड्कन थियो। मेरो पहिलो भोजन कुनै परिकार थिएन, त्यो आमाको रगतबाट आएको पोषण थियो। मेरो पहिलो सुरक्षा कुनै सेनाले दिएको थिएन, त्यो आमाको गर्भाशयले दिएको थियो। आज म संसारमा जन्मिन तयार छु। जन्मिनु अघि म मेरो गर्भयात्राको कथा सुनाउँछु। मेरो अस्तित्वको पहिलो क्षण। मेरो जीवनको यात्रा कुनै ठुलो स्वर वा बाहिरी हलचलबाट होइन, एउटा अद्भुत मौन क्षणबाट सुरु भयो। पिताको एउटा शुक्रकीट र आमाको एउटा डिम्बको दिव्य मिलनबाट मेरो अस्तित्वको पहिलो बिन्दु जन्मियो। त्यो क्षणमा म केवल एउटा सूक्ष्म कोशिका थिएँ, तर त्यही एउटा कोशिकाभित्र मेरो सम्पूर्ण जीवनको नक्सा सुरक्षित भइसकेको थियो। मेरो आँखा कस्तो हुनेछ, अनुहारको बनावट, कद, छालाको विशेषता, मस्तिष्क, मुटु र शरीरका हरेक अङ्ग निर्माण गर्ने आधारभूत आनुवंशिक सूचना त्यही पहिलो क्षणमै स्थापित भइसकेको थियो। त्यसपछि कोशिका विभाजनको अद्भुत प्रक्रिया सुरु भयो, जसले क्रमशः मलाई पूर्ण मानव शरीरतर्फ अघि बढायो। आध्यात्मिक दृष्टिले यो क्षण परमात्माको अद्भुत सृष्टिकर शक्तिको प्रत्यक्ष प्रमाण हो। एउटा सानो कोशिकाभित्र अनन्त सम्भावना लुकेको हुन्छ भन्ने सत्यले जीवनको गहिरो रहस्य प्रकट गर्छ। जसरी एउटा सानो बिउभित्र विशाल वृक्षको सम्भावना हुन्छ, त्यसरी नै प्रत्येक मानवभित्र ज्ञान, प्रेम, सेवा र आत्मबोधको अनन्त क्षमता निहित हुन्छ। त्यसैले कुनै पनि जीवनलाई सानो तुच्छ ठान्नु हुँदैन। प्रत्येक जन्म परमात्माको दिव्य योजना र अमूल्य उपहार हो। यदि हामीले आफ्नो जीवनलाई सत्य, धर्म, करुणा र साधनाको मार्गमा अघि बढायौँ भने त्यही पहिलो कोशिकामा रहेको सम्भावना पूर्ण रूपमा प्रस्फुटित भई जीवन सार्थक, उज्जवल र परमात्मामय बन्न सक्छ। पहिलो महिना मौन सृष्टि। मानव जीवनको यात्रा एउटा अद्भुत क्षणबाट सुरु हुन्छ, जब पिताबाट आएको शुक्रकीट र आमाबाट आएको डिम्बको मिलन, दिव्य मिलन भई निषेचित अन्डा बन्छ। यही एउटा सूक्ष्म कोशिकाभित्र सम्पूर्ण मानव जीवनको सम्भावना लुकेको हुन्छ। पहिलो महिनाभर बाहिरबाट केही देखिँदैन, तर गर्भभित्र अत्यन्त तीव्र गतिमा कोशिका विभाजन हुँदै दुई, दुईबाट चार, चारबाट आठ हुँदै असङ्ख्य कोशिकाहरू बन्न थाल्छ। केही दिनपछि यो विकसित भ्रूण गर्भाशयको भित्तामा सुरक्षित रूपमा टाँसिन्छ, जहाँबाट उसले आमाको शरीरबाट पोषण, अक्सिजन र सुरक्षा प्राप्त गर्न थाल्छ। यही चरणले सम्पूर्ण जीवन विकासको बलियो आधार तयार गर्छ। आध्यात्मिक दृष्टिले पनि पहिलो महिना गहिरो सन्देश बोकेको छ। परमात्माको प्रत्येक महान सृष्टि सधैँ सानो सुरुवातबाट आरम्भ हुन्छ। एउटा सानो बिउभित्र विशाल वटवृक्ष लुके झैँ एउटा सूक्ष्म कोशिकाभित्र सम्पूर्ण मानव जीवनको सम्भावना समेटिएको हुन्छ। त्यसैले कुनै पनि सानो प्रयास, कुनै पनि सानो सत्कर्म वा सानो सकारात्मक परिवर्तनलाई कहिले तुच्छ ठान्नु हुँदैन। आजको सानो अनुशासन, सत्सङ्ग, साधना र सही कर्मले भविष्यमा महान व्यक्तित्व निर्माण गर्न सक्छ। पहिलो महिनाको यो मौन यात्रा हामीलाई धैर्य, विश्वास, निरन्तर विकास र परमात्माको अद्भुत सृष्टि योजनाप्रति कृतज्ञ बन्न प्रेरणा दिन्छ। दोस्रो महिना। दोस्रो महिना मुटुको पहिलो धड्कन। दोस्रो महिना मानव जीवनको अत्यन्त संवेदनशील र महत्त्वपूर्ण चरण हो। यस अवधिमा पहिलो पटक मेरो सानो मुटुले धड्कन सुरु गर्यो। धक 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 धक। यही धड्कनले मेरो जीवनको पहिलो सङ्गीतको सुरुवात गर्यो। मुटुको रगत प्रवाह गर्न थालेपछि शरीरका सबै विकसित हुँदै गएका कोशिकाहरूले अक्सिजन र पोषण प्राप्त गर्न थाले।
यसै समय मेरो मस्तिष्कको प्रारम्भिक विकास भयो। हात खुट्टाका कलीहरू देखा परे। आँखा, कान र अनुहारका आधारभूत संरचनाहरू बन्न थाले तथा मेरुदण्ड र स्नायु प्रणालीको विकास तीव्र गतिमा अघि बढ्यो। म अझै सानै थिएँ, तर प्रत्येक दिन म पूर्ण मानव बन्ने दिशामा अगाडि बढिरहेको थिएँ। आध्यात्मिक दृष्टिले मुटुको पहिलो धड्कन केवल जैविक प्रक्रिया मात्र होइन, प्रेम, करुणा र जीवन शक्तिको प्रतीक पनि हो। मुटुले हामीलाई सम्झाउँछ कि जीवनको वास्तविक मूल्य केवल बाँच्नुमा होइन, प्रेमपूर्वक बाँच्नुमा छ। जसरी गर्भस्थ शिशुको मुटु निरन्तर कुनै अपेक्षा बिना धड्किरहन्छ, त्यसरी नै मानव जीवन पनि निस्वार्थ प्रेम, सेवा, करुणा र शान्तिको भावले स्पन्दित हुनुपर्छ। जब हाम्रो हृदय प्रेम, सत्य र धर्मले भरिन्छ, तब जीवन अर्थपूर्ण र सुन्दर बन्छ। दोस्रो महिनाको यो पहिलो धड्कनले हामीलाई सन्देश दिन्छ, जीवनको साँचो सङ्गीत प्रेम, करुणा, सेवा पवित्र हृदयबाट नै उत्पन्न हुन्छ। तेस्रो महिना मानव स्वरूप। तेस्रो महिना गर्भस्थ शिशुको विकासमा अत्यन्त महत्त्वपूर्ण चरण हो। यस अवधिसम्म मेरो शरीरले स्पष्ट मानव स्वरूप लिन थाल्यो। मेरो अनुहार, आँखा, नाक, कान र मुखको आधारभूत संरचना तयार भयो। साना औँलाहरू छुट्टा छुट्टै देखिन थाले। हात खुट्टा चलाउन सक्ने क्षमता विकसित हुँदै गयो र मुटु नियमित रूपमा धड्किन थाल्यो। म अझै आमाको आँखाले प्रत्यक्ष देखिन सक्दिनथेँ, तर मेरो शरीरका अधिकांश प्रमुख अङ्गहरूको आधार निर्माण भइसकेको थियो। यही समयदेखि म बाहिरी आवाजभन्दा बढी आमाको शारीरिक अवस्था, हार्मोन र भावनात्मक परिवर्तनप्रति संवेदनशील बन्न थालेँ। आमाको खुसी, आमाको शान्ति, चिन्ता वा तनावले मेरो विकासमा सूक्ष्म प्रभाव पर्न थाल्यो। आध्यात्मिक दृष्टिले तेस्रो महिनाको एउटा गहिरो सत्य सिकाउँछ, भावना शब्दभन्दा शक्तिशाली हुन्छ। गर्भस्थ शिशुले केवल शरीर मात्र होइन, आमाको प्रेम, करुणा, शान्ति र मानसिक ऊर्जाको पनि अनुभव गरिरहेको हुन्छ। त्यसैले गर्भावस्थामा सकारात्मक सोच, प्रार्थना, ध्यान, सत्सङ्ग, मधुर सङ्गीत र सात्विक जीवनशैली अत्यन्त महत्त्वपूर्ण मानिन्छ। शुद्ध भावना र उज्जवल विचारले शिशुको शारीरिक, मानसिक र आध्यात्मिक विकासलाई बल प्रदान गर्छ। यस चरणको सन्देश स्पष्ट छ, गर्भमा रहेको शिशु आँखाले कम देखे पनि हृदयले धेरै महसुस गर्छ। त्यसैले गर्भावस्था केवल शरीरको विकासको समय होइन, संस्कार, प्रेम र चेतनाको बीजारोपण हुने पवित्र काल पनि हो। चौथो महिना पहिलो चाल। चौथो महिना गर्भस्थ शिशुको विकासमा अत्यन्त रोमाञ्चक चरण हो। यस समयमा मैले पहिलो पटक आफ्ना साना हात खुट्टा चलाउन थालेँ। मेरा मांसपेशी, स्नायु र हड्डीहरू बलिया बन्दै गए, जसले गर्दा शरीरमा गति सम्भव भयो। आमाले मेरो हल्का चलायमान गतिविधि वा सानो धक्का महसुस गर्न सक्ने अवस्था आउन थाल्यो। मेरो अनुहार अझ स्पष्ट देखिन थाल्यो। कानको संरचना विकसित हुँदै गयो र म बाहिरी आवाजप्रति पनि क्रमशः संवेदनशील बन्न थालेँ। मेरो शरीरको लम्बाइ र तौल दुवै बढ्दै गए। प्रत्येक दिन म पूर्ण मानव जीवनतर्फ अझ एक कदम अघि बढिरहेको थिएँ। आध्यात्मिक दृष्टिले चौथो महिनाको पहिलो चालले जीवनको एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। विकासका लागि स्थिरता र गति दुवै आवश्यक छन्। केवल स्थिर भएर बस्दा प्रगति हुँदैन र केवल अन्धधुन्द दौडिँदा पनि सन्तुलन हराउँछ। जसरी गर्भस्थ शिशुले सुरक्षित वातावरणमा सन्तुलित रूपमा चल्न सिक्छ, त्यसरी नै मानव जीवनमा पनि धैर्य, अनुशासन, विश्वास र निरन्तर प्रयास आवश्यक हुन्छ। जीवनको प्रत्येक सानो कदमले भविष्यको ठुलो यात्रा निर्माण गर्छ। त्यसैले साना सकारात्मक परिवर्तन, सत्कर्म, साधना र निरन्तर अभ्यासलाई कहिल्यै तुच्छ ठान्नु हुँदैन। चौथो महिनाको यो पहिलो चालले हामीलाई सम्झाउँछ, सन्तुलित गति, दृढ विश्वास, निरन्तर प्रयासले नै जीवनलाई सफलता, परिपक्वता र आत्मिक उन्नतिको दिशामा अघि बढाउँछ। पाँचौँ महिना पहिलो भेट स्पर्श। पाँचौँ महिना गर्भस्थ शिशु र आमा बीचको सम्बन्ध अझ गहिरो बन्ने चरण हो। यस समयमा मेरो शरीरको विकास उल्लेखनीय रूपमा अघि बढिसकेको थियो। मेरा हातखुट्टाका औँलाहरू स्पष्ट देखिन थाले। म नियमित रूपमा चल्न, घुम्न र हातखुट्टा फैलाउन सक्थेँ। मेरो श्रवण क्षमता विकास हुँदै गएकोले बाहिरी आवाज, विशेष गरेर आमाको आवाज र मुटुको धड्कन सुन्न सक्थेँ। मेरो मस्तिष्क तीव्र गतिमा विकसित हुँदै थियो र आँखा खुल्ने बन्द हुने अभ्यास पनि सुरु भएको थियो। आमाले पेटमा हात राख्दा मेरो चाल स्पष्ट महसुस गर्न सक्नुहुन्थ्यो र म पनि त्यो कोमल स्पर्शलाई आफ्नै तरिकाले अनुभव गरिरहेको थिएँ। यही क्षणले आमा र शिशु बीचको भावनात्मक सम्बन्धलाई अझ प्रगाढ बनायो। आध्यात्मिक दृष्टिले स्पर्श केवल शरीरको सम्पर्क होइन, प्रेम, सुरक्षा र आत्मीयताको मौन भाषा हो। स्नेहपूर्ण स्पर्शले शब्द बिनै विश्वास, अपनत्व र करुणाको अनुभूति गराउँछ। गर्भस्थ शिशुले आमाको प्रेम, शान्ति, प्रार्थना, सकारात्मक भावना र कोमल स्पर्शबाट गहिरो ऊर्जा प्राप्त गर्छ। त्यसैले गर्भावस्थामा प्रेमपूर्ण व्यवहार, मधुर वाणी, ध्यान, भजन, सत्सङ्ग र सात्विक जीवनशैलीले शिशुको शारीरिक, मानसिक र आध्यात्मिक विकासमा सकारात्मक प्रभाव पार्छ। पाँचौँ महिनाको यो पहिलो स्पर्शले हामीलाई सन्देश दिन्छ, प्रेमले भरिएको एउटा कोमल स्पर्शले जीवनभर रहने विश्वास, सुरक्षा र आत्मीयताको बिउ रोप्छ। छैठौँ महिना, आवाजको संसार। छैठौँ महिना गर्भस्थ शिशुको चेतनामा नयाँ संसार खुल्ने महत्त्वपूर्ण चरण हो। यस समय मेरो श्रवण शक्ति उल्लेखनीय रूपमा विकसित भइसकेको थियो। अब मैले पहिलो पटक बाहिरी आवाजहरू स्पष्ट रूपमा सुन्न थालेँ। आमाको मधुर स्वर, बाबुको आवाज, मुटुको नियमित धड्कन, प्रार्थनाका धुन, मन्त्र, भजन, मधुर सङ्गीत र प्रकृतिका कोमल ध्वनिहरू। मेरो मस्तिष्कले यी ध्वनिहरूलाई ग्रहण गरी स्मृतिमा राख्न थालेको थियो। म शान्त ध्वनि सुन्दा सहज र सुरक्षित महसुस गर्थेँ भने ठुलो, कठोर वा तनावपूर्ण आवाजले मेरो चाल र हृदयको गति पनि प्रभावित हुन सक्थ्यो। यसरी ध्वनि मेरो शारीरिक मात्र होइन, मानसिक र भावनात्मक विकासको पनि महत्त्वपूर्ण माध्यम बन्यो। आध्यात्मिक दृष्टिले ध्वनि केवल सुनिने तरङ्ग होइन, चेतनालाई स्पर्श गर्ने ऊर्जा हो। सनातन दर्शनमा नादलाई सृष्टिको मूल स्पन्दन मानिएको छ। मन्त्र, प्रार्थना, भजन, ध्यान र मधुर सङ्गीतले मनलाई शुद्ध, शान्त र सात्विक बनाउँछ। गर्भावस्थामा आमा बाबुको सकारात्मक बानी, प्रेमपूर्ण संवाद, सत्सङ्ग र ईश्वर स्मरणले शिशुको चेतनामा गहिरो संस्कार रोप्न सक्छ। त्यसैले गर्भकालमा क्रोध, कटुवचन र अशान्त वातावरणभन्दा प्रेम, करुणा, सत्य र मधुर ध्वनिको वातावरण सिर्जना गर्नु अत्यन्त आवश्यक हुन्छ। छैटौँ महिनाको यो चरणले हामीलाई सन्देश दिन्छ, जस्तो ध्वनि र बानी हामी सुन्छौँ, त्यस्तै संस्कार र चेतना हाम्रो जीवनमा विकसित हुँदै जान्छ। सातौँ महिना, प्रकाशको अनुभूति। सातौँ महिना गर्भस्थ शिशुको चेतना र इन्द्रिय विकासमा नयाँ आयाम थपिने चरण हो। यस समयमा मेरो आँखाहरू अझ विकसित हुँदै गएका थिए र मैले पहिलो पटक प्रकाश र अन्धकारको भिन्नता महसुस गर्न थालेँ। आमाको पेट बाहिरको उज्यालो वा अँध्यारो वातावरणको म भित्र सूक्ष्म प्रतिक्रिया उत्पन्न गर्न सक्थ्यो। मेरो मस्तिष्क, स्नायु प्रणाली र इन्द्रियहरूको समन्वय अझ परिपक्व बन्दै गयो। अब म आवाज, स्पर्श, भावनाका साथै प्रकाशप्रति पनि संवेदनशील थिएँ। आमाको मुटुको धड्कन, प्रेमपूर्ण स्पर्श, मधुर आवाज र सुरक्षित गर्भाशयको वातावरणले मलाई निरन्तर सुरक्षा र शान्तिको अनुभूति गराइरहेको थियो। म जन्मको तयारीतर्फ क्रमशः अघि बढ्दै थिएँ। आध्यात्मिक दृष्टिले प्रकाश केवल बाहिरी उज्यालो होइन, ज्ञान, आशा र चेतनाको प्रतीक हो। त्यसै गरी अन्धकार केवल प्रकाशको अभाव होइन, धैर्य, मौनता र तयारीको अवस्था पनि हो। बिउ अन्धकारमै अङ्कुराउँछ, गर्भस्थ शिशु अन्धकारमै विकसित हुन्छ अनि समय आएपछि प्रकाशतर्फ यात्रा गर्छ। यही सत्य मानव जीवनमा पनि लागू हुन्छ। कठिन समय, सङ्घर्ष र मौन साधनालाई निराशाको रूपमा होइन, भविष्यको उज्यालोको तयारीका रूपमा स्वीकार गर्नुपर्छ। सातौँ महिनाले हामीलाई सन्देश दिन्छ, विश्वास, धैर्य र सकारात्मक चेतनाको दीप जलाइराखेपछि जीवनमा ज्ञान, आशा र सफलताको प्रकाश अवश्य उदाउँछ। आठौँ महिना, धैर्यको पाठ। आठौँ महिना गर्भस्थ शिशुको विकासमा परिपक्वताको महत्त्वपूर्ण चरण हो। यस समयसम्म मेरो शरीरका अधिकांश अङ्गहरू विकसित भइसकेका थिए। मेरो तौल तीव्र रूपमा बढिरहेको थियो। मस्तिष्क, फोक्सो र स्नायु प्रणाली अझ परिपक्व बन्दै थिए। गर्भाशयभित्रको स्थान साँघुरिँदै गएकोले मेरो चाल पहिलेभन्दा सीमित हुन थाल्यो। अब मेरो मुख्य काम जन्मको तयारी गर्नु थियो। प्रकृतिले मलाई सिकाइरहेको थियो कि विकासको प्रत्येक चरणको आफ्नै समय हुन्छ र कुनै पनि प्रक्रिया हतार गरेर पुरा गर्न सकिँदैन। म जन्मका लागि लगभग तयार थिएँ, तर।
तर अझ केही समय आमाको गर्भमा सुरक्षित रहनु नै मेरो हितमा थियो। आध्यात्मिक दृष्टिले आठौँ महिना धैर्य, विश्वास र सही समयको प्रतीक्षा गर्ने महान शिक्षा हो। जसरी बिउ रोपेपछि तुरन्त फल प्राप्त हुँदैन, त्यसरी नै जीवनका ठूला उपलब्धिहरू पनि समय, निरन्तर प्रयास र धैर्यपछि मात्र प्राप्त हुन्छ। अधैर्यले काँचो फल टिप्न खोज्छ, तर धैर्यले त्यसलाई पाक्न दिई मिठास प्रदान गर्छ। प्रकृतिको प्रत्येक नियममा समयको गहिरो सम्मान छ। बिउ उम्रन, बिरुवा बढ्न र फल पाक्न सबैको निश्चित समय हुन्छ। मानव जीवनमा पनि ज्ञान, सफलता, प्रेम, चरित्र र आत्मबोध क्रमिक साधनाबाट विकसित हुन्छ। आठौँ महिनाको हामीलाई प्रेरणा दिन्छ, धैर्य भनेको निष्क्रिय प्रतीक्षा होइन, विश्वास, निरन्तर तयारी र सही समयको सम्मान गर्ने जीवन दृष्टि हो। समयसँग मित्रता गर्नेले नै जीवनको वास्तविक सौन्दर्य, सफलता र आत्मिक आनन्दको अनुभव गर्न सक्छ। नवौँ महिना जन्मको प्रतीक्षा। नवौँ महिना गर्भस्थ शिशुको विकासको अन्तिम तर सबभन्दा महत्त्वपूर्ण चरण हो। यस समयसम्म मेरो शरीरका सबै प्रमुख अङ्गहरू पर्याप्त रूपमा विकसित भइसकेका थिए र म जन्मका लागि लगभग पूर्ण रूपमा तयार थिएँ। अब मेरो मुख्य कार्य सुरक्षित रूपमा सही समयको प्रतीक्षा गर्नु थियो। गर्भाशयमा मेरो स्थान सीमित हुँदै गयो, त्यसैले मेरो चाल पहिलेभन्दा कम भए पनि म पूर्ण चेतनाका साथ बाहिरी संसारतर्फ यात्रा गर्ने तयारीमा थिएँ। केही दिनपछि मैले आमाको गर्भको सुरक्षित संसार छोडेर नयाँ जीवनको यात्रा सुरु गर्ने थिएँ। मैले संसार अझै देखेको थिइनँ, तर मलाई एउटा कुरा विश्वास थियो, पूर्ण विश्वास थियो। मलाई प्रेम गर्ने आमा, साथ दिने बाबु र जीवनको स्वागत गर्ने संसार मेरो प्रतीक्षामा छन्। आध्यात्मिक दृष्टिले नवौँ महिना प्रतीक्षा, विश्वास, समर्पण र नयाँ सुरुवातको प्रतीक हो। प्रत्येक अन्त्यभित्र एउटा नयाँ आरम्भ लुकिएको हुन्छ। गर्भको अन्धकारबाट संसारको प्रकाशतर्फको यात्रा केवल जन्म होइन, चेतनाको नयाँ अध्याय पनि हो। यही क्षणले हामीलाई सिकाउँछ कि जीवनमा सही समय आएपछि परिवर्तनलाई साहसपूर्वक स्वीकार गर्नुपर्छ। प्रेम, सत्य, धर्म, करुणा र सेवाको भावका साथ जीवन सुरु गर्ने सङ्कल्प नै मानव जन्मको वास्तविक उद्देश्य हो। नवौँ महिनाको यो पवित्र प्रतीक्षाले सन्देश दिन्छ, विश्वासले भयलाई जित्छ, प्रेमले जीवनलाई अर्थ दिन्छ र प्रत्येक नयाँ जन्म परमात्माले दिएको एउटा अमूल्य अवसर हो, जसलाई सत्कर्म, सदाचार र आत्मबोधतर्फ अघि बढाउँदै सार्थक बनाउनु हाम्रो कर्तव्य हो। आमाप्रति मेरो सन्देश। आमा, तपाईँले 9 महिना मलाई आफ्नो रगतमा पाल्नुभयो। तपाईँले निन्द्रा हरायो, तपाईँले पीडा सहनुभयो, तर कहिले गुनासो गर्नु भएन। तपाईँ मेरो पहिलो गुरु हुनुहुन्छ। बाबुप्रति मेरो सन्देश। बाबु, सायद मैले तपाईँको अनुहार अझै देखेको छैन, तर तपाईँको आवाज सुनेको छु। मलाई विश्वास छ तपाईँले मेरो जीवनको यात्रामा साथ दिनुहुनेछ। मानव जीवनबारे पहिलो अनुभूति। मानव जीवनको सबभन्दा पहिलो अनुभूति गर्भभित्रबाट सुरु हुन्छ। त्यहाँ न जात हुन्छ, न धर्म, न धनी गरिबको विभाजन, न कुनै पद, न प्रतिष्ठा वा अहङ्कार। गर्भस्थ शिशुका लागि सबभन्दा ठुलो सत्य केवल जीवन हो। सबैको मुटुको धड्कन एउटै लयमा धड्कन्छ, रगतको रङ एउटै हुन्छ, श्वासप्रतिको चाहना समान हुन्छ र बाँच्ने इच्छा पनि सबैमा समान हुन्छ। यही कारणले गर्भ मानव समानताको पहिलो विद्यालय हो। जहाँ कुनै भेदभाव हुँदैन, त्यहाँ केवल प्रेम हुन्छ, सुरक्षा, आशा र जीवनको सम्भावना मात्र हुन्छ। यही निष्कपट अनुभूतिले मानव जीवनको वास्तविक मूल्य सम्झाउँछ। आध्यात्मिक दृष्टिले प्रत्येक मानव एउटा परम चेतनाको अंश हो। जन्मपछि समाजले भाषा, जात, धर्म, राष्ट्र, सम्पत्ति र पहिचानका आधारमा विभाजन गर्न सिकाउन सक्छ, तर आत्माको दृष्टिले हामी सबै एउटै दिव्य स्रोतबाट आएका छौँ। यदि गर्भभित्रको समानता, निष्कपटता र प्रेमलाई जन्मपछि पनि कायम राख्न सक्यौँ भने संसारमा द्वेषभन्दा मैत्री, विभाजनभन्दा एकता र हिंसाभन्दा करुणा बढ्नेछ। त्यसरी जीवनको पहिलो अनुभूतिले हामीलाई सन्देश दिन्छ, मानिसलाई जात, धर्म, धन वा पदले होइन, मानवता, प्रेम, करुणा र सदाचारले चिनौँ। जब हामी सबैलाई समान सम्मानका साथ स्वीकार गर्छौँ, तब मात्र साँचो अर्थमा मानव बन्न सक्छौँ र यही मानवता परमात्मा प्रतिको सबभन्दा ठुलो पूजा बन्न पुग्छ। गर्भले मलाई सिकाएको 10 जीवन सूत्र। गर्भको 9 महिनाको यात्रा केवल शरीर निर्माणको प्रक्रिया मात्र होइन, मानव जीवनका गहिरा आध्यात्मिक, नैतिक र मानवीय मूल्यहरूको मौन विद्यालय पनि हो। यही यात्राले सिकाउँछ कि जीवन समानताबाट सुरु हुन्छ। प्रेम पहिलो पोषण हो, धैर्य विकासको आधार हो र आमा जीवनको पहिलो गुरु हुन्। गर्भभित्रको प्रत्येक क्षणले प्रकृतिको नियम, समयको महत्त्व, कृतज्ञता, करुणा, आत्मीयता र विश्वासको पाठ पढाउँछ। शरीर प्रकृतिको अद्भुत चमत्कार हो भन्ने भावना शब्दभन्दा गहिरो भाषा हो। प्रत्येक जन्म परमात्माको अनुपम उपहार हो। त्यसैले मानव जीवनलाई सत्य, प्रेम र सेवाको मार्गमा उपयोग गर्नु नै यसको सर्वोच्च उद्देश्य हो। आध्यात्मिक दृष्टिले गर्भयात्राले तीन महान सत्य उजागर गर्छ। पहिलो, मानव जन्म अत्यन्त दुर्लभ र अमूल्य अवसर हो। दोस्रो, आमाको निस्वार्थ प्रेम र त्याग र कारण करुणा नै जीवनको पहिलो आश्रय हो। तेस्रो, जीवनको अन्तिम लक्ष्य केवल जन्मनु, बाँच्नु, भोग गर्नु होइन, चेतनाको विकास, आत्मबोध, परोपकार र परमात्मासँगको एकत्व प्राप्त गर्नु हो। यदि गर्भले दिएका यी जीवन सूत्रहरू समानता, प्रेम, धैर्य, कृतज्ञता, सत्य, करुणा, सेवा र आत्मिक उन्नति हामीले जीवनभर व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो जन्म सार्थक हुन्छ। यही गर्भको दिव्य यात्राले अन्ततः हामीलाई सिकाउँछ, मानव भएर जन्मनु ठुलो कुरा होइन, मानवता, प्रेम, धर्मका साथ बाँच्नु नै जीवनको साँचो सफलता हो। समग्र आध्यात्मिक विश्लेषण। सनातन दर्शनका अनुसार मानव जन्म दुर्लभ अवसर हो। गर्भ केवल जैविक विकासको स्थान मात्र होइन, चेतनाले नयाँ शरीर धारण गर्ने पवित्र माध्यम पनि हो। गर्भावस्थाका 9 महिनामा शरीर बिस्तारै निर्माण हुन्छ, तर आत्मा आफ्नो पूर्व कर्मका संस्कारसँग नयाँ जीवन यात्राको तयारी गरिरहेको हुन्छ भने आध्यात्मिक दृष्टिकोणमा पाइन्छ। यसैले गर्भलाई जीवनको पहिलो गुरुकुल पनि भनिन्छ। गर्भयात्राले हामीलाई तीन महान सत्य सिकाउँछ। पहिलो, जीवन ईश्वरको अनुपम उपहार हो। दोस्रो, आमा परम त्याग, प्रेम र करुणाको सजीव स्वरूप हुन्। तेस्रो, मानव जन्म केवल भोगका लागि होइन, आत्मविकास, सेवा र परमात्मा साक्षात्कारका लागि हो। जब मानिस यी तीन सत्यलाई जीवनमा उतार्छ, तब जन्म सफल हुन्छ। आज म जन्मिन तयार छु। सायद केही घन्टापछि म पहिलो पटक रुनेछु, तर त्यो रोदन दुःखको होइन, त्यो जीवनको उद्घोष हुनेछ। म यो संसारमा केही दिन मात्र होइन, केही दिन पनि आएको हुँ। यदि मैले प्रेम बाँड्न सकेँ, सेवा गर्न सकेँ, सत्यमा हिँड्न सकेँ र आफ्नो आत्माको प्रकाश चिन्न सकेँ, तब मेरो जन्म सार्थक हुनेछ। आमा, म आउँदैछु। तपाईँको काख मेरो पहिलो संसार हुनेछ र त्यही संसारबाट मेरो सम्पूर्ण जीवन यात्रा सुरु हुनेछ। आमाको गर्भबाट जन्मिएको भोलिपल्ट बालकको आत्मकथा। हिजोसम्म गर्भमा थिएँ, आज संसारमा छु। हिजोसम्म म आमाको गर्भमा थिएँ, सुरक्षित, शान्त र प्रेमले भरिएको संसारमा। त्यहाँ मैले जीवनका पहिलो अनुभूतिहरू पाएँ। समानता, प्रेम, धैर्य, विश्वास, करुणा, प्रार्थना, मौनता र चेतनाको स्पर्श अनुभव गरेँ। 9 महिनाको यात्रामा मैले शरीर मात्र बनाएन, जीवनका अमूल्य पाठ पनि सिकेँ। प्रत्येक महिना नयाँ विकास, नयाँ अनुभूति, नयाँ शिक्षाको अध्याय बन्यो। आमाको निस्वार्थ प्रेम, बाबुको विश्वास र परमात्माको अदृश्य कृपाले मलाई जन्मका लागि तयार बनायो। आज म संसारमा आएको छु। अब मेरो यात्रा गर्भभित्र होइन, समाज, परिवार र सम्पूर्ण मानवता बीच सुरु भएको छ। मेरो पहिलो रुवाई केवल जन्मको सङ्केत होइन, नयाँ जीवनको उद्घोष पनि हो। म केवल आफ्नो लागि बाँच्न आएको होइन, प्रेम बाँड्न, सत्य बोल्न, सेवा गर्न, करुणा फैलाउन र चेतनाको प्रकाश जगाउन आएको हुँ। यदि गर्भमा सिकेका समानता, प्रेम, धैर्य, कृतज्ञता र मानवताका सूत्रहरू जीवनभर व्यवहारमा उतार्न सके भने मेरो जन्म वास्तवमै सफल हुनेछ। यही सन्देश प्रत्येक बालकको मौन आत्मकथाले पनि दिन्छ। मानव जीवन परमात्माको अमूल्य उपहार हो। यसलाई सत्य, धर्म, प्रेम, सेवा र आत्मबोधको मार्गमा अघि बढाउँदै आफूलाई मात्र होइन, सम्पूर्ण संसारलाई पनि उज्यालो बनाउनु नै जीवनको सर्वोच्च उद्देश्य हो। हिजोसम्म म आमाको गर्भको न्यानो, अँध्यारो तर सुरक्षित संसारमा थिएँ। आज मेरो जन्म भएको भोलिपल्ट हो। अहिले म आमाको काखमा आराम गरिरहेको छु। मेरो आँखाहरू अझै पूर्ण रूपमा खुल्न सकेका छैनन्, तर मैले यो नयाँ संसारको पहिलो अनुभूति गर्न थालेको छु। मेरो पहिलो श्वाससँगै मैले ठुलो स्वरमा रोएँ। रोदन दुःखको थिएन, त्यो मेरो जीवनको पहिलो घोषणा थियो। म यो संसारमा आइपुगेँ। केही क्षणमै मलाई आमाको छातीमा राखियो। उहाँको न्यानो स्पर्श, मुटुको परिचित धड्कन र स्नेहले मलाई फेरि गर्भभित्रकै सुरक्षित संसारको अनुभूति गरायो। मैले बुझेँ, घर परिवर्तन भएको छ, तर प्रेम परिवर्तन भएको छैन। आमाले मलाई पहिलोपटक स्तनपान गराउनुभयो। त्यो अमृत जस्तो पहिलो दुध मेरो जीवनको पहिलो भोज बन्यो। त्यसमा केवल पोषण मात्र थिएन, रोगसँग लड्ने शक्ति, माया र जीवनको पहिलो आशीर्वाद पनि थियो। म बोल्न सक्दिनँ, तर मेरो सानो शरीरले आमालाई धन्यवाद भनिरहेको छ। मैले पहिलोपटक बाबुको स्पर्श पनि महसुस गरेँ। उहाँका हातहरू केही काँपिरहेका थिए, तर ती हातहरूमा अपार प्रेम थियो। उहाँले मलाई हेर्दा आँखामा खुसीका आँसु चम्किरहेका थिए। मैले मनमा नै भने, बाबु, म तपाईँलाई चिन्दिनँ, तर तपाईँको माया मैले महसुस गरिसकेको छु। मेरो वरिपरि धेरै अनुहारहरू छन्। कसैले मुस्कुराउँदै मलाई हेर्छन्, कसैले मेरो सानो औँला समाउँछन्, कसैले मेरो भविष्यका सपना देखिरहेका छन्। म उनीहरूको भाषा बुझ्दिनँ, तर प्रेमको भाषा भने स्पष्ट बुझ्छु। आज मैले एउटा ठुलो सत्य बुझेँ। मानिस जन्मँदा केही पनि लिएर आउँदैन। मसँग न धन छ, न पद छ, न कुनै परिचय छ। मसँग केवल एउटा श्वास छ, एउटा धड्कन छ, अनन्त सम्भावना छ। यही नै मानव जीवनको वास्तविक सुरुवात हो। मेरो शरीर सानो छ, तर मेरो यात्रा विशाल छ। आज म पूर्ण रूपमा अरूको सहारामा छु। मैले सिकेँ कि जीवनको पहिलो पाठ निर्भरता हो। यही निर्भरताले पछि विश्वास, प्रेम र सम्बन्धको आधार बनाउँछ। आध्यात्मिक विश्लेषण। जन्म केवल शरीरको बाहिरी संसारमा प्रवेश मात्र होइन, आत्माले नयाँ कर्मयात्रा सुरु गर्ने क्षण पनि हो। गर्भभित्र मैले संरक्षण पाएँ। अब संसारमा आएर मैले सम्बन्ध, सेवा, प्रेम र कर्तव्य सिक्नुपर्नेछ। पहिलो श्वासले मलाई स्मरण गरायो कि प्रत्येक श्वास ईश्वरको उपहार हो र प्रत्येक दिन एउटा नयाँ अवसर हो। आमाको काख मेरो पहिलो मन्दिर हो, बाबुको हात मेरो पहिलो सुरक्षा हो, परिवार मेरो पहिलो विद्यालय हो, संसार मेरो कर्मभूमि हो। यदि मैले प्रेम सिकेँ, सत्य अपनाएँ, करुणा बाँडेँ र सबै प्राणीलाई समान गर्न सकेँ भने मेरो जन्म सार्थक हुन्छ। मेरो पहिलो सन्देश संसारलाई। प्रिय संसार, म नयाँ भएर आएको छु। मेरो मनमा न घृणा छ, न ईर्ष्या, न अहङ्कार। म केवल प्रेम लिएर आएको छु। कृपया मलाई प्रेम, सत्य, करुणा, धर्म, मानवताको बाटो सिकाइदिनुहोस्। म ठुलो भएर यस्तो मानिस बन्न चाहन्छु जसको उपस्थितिले अरू जीवनकोमा आशा, शान्ति र आनन्द थपियोस्। आमा, हिजो तपाईँको गर्भ मेरो संसार थियो। आज तपाईँको काख मेरो संसार बनेको छ। यही प्रेमको काखबाट म जीवनभर सत्य, सेवा र आत्मबोधको यात्रामा अघि बढ्ने सङ्कल्प गर्दछु। मानवको जन्म पश्चात मृत्यु निश्चय नै छ। मृत्यु हुनु पूर्वको क्षणमा विभिन्न गुण भएका मानिसहरूको अनुभूति अलग अलग हुन्छ, जस्तै सत्वगुणी, रजोगुणी, तमोगुणी। जीवित मानवले शिक्षा पाउने एक आध्यात्मिक प्रस्तुति। पहिलो सत्वगुणी मानवको मृत्युको पूर्व क्षणको आत्मकथा। म शान्त छु किनकि मैले जीवनलाई प्रेम गर्न सिकेँ। आज मेरो अन्तिम श्वास नजिकिँदैछ। शरीर कमजोर भएको छ, तर मन अशान्त छैन। मृत्यु मेरो शत्रु होइन। यो त लामो यात्रा पछि आएको विश्राम जस्तै लागिरहेको छ। जब मेरो जीवनतर्फ फर्केर हेर्छु, धेरै गल्ती पनि देख्छु, धेरै सफलता पनि, तर एउटा कुराले मलाई सन्तोष दिन्छ। मैले सकेसम्म सत्य बोल्ने प्रयास गरेँ, अन्याय नगर्ने प्रयास गरेँ, कसैलाई दुःख नदिने प्रयास गरेँ। मैले सबैलाई खुसी बनाउन सकेँ भन्ने दाबी गर्दिनँ, तर कसैलाई जानी जानी पीडा दिन खोजिनँ। मैले धन कमाएँ, तर धनलाई भगवान बनाएन। मैले परिवारलाई प्रेम गरेँ, तर स्वामित्वको वस्तु सम्झिनँ। मैले शरीरको हेरचाह गरेँ, तर शरीर नै म हुँ भन्ने भ्रम पालिनँ।
आज मेरा प्रियजनहरू वरिपरि छन्, उनीहरू रोइरहेका छन्, तर म मुस्काइरहेको छु, किनकि मैले बुझिसकेको छु जन्म र मृत्यु प्रकृतिको नियम हो। मेरो मनमा अहिले कुनै ठुलो पछुतो छैन। केही अधुरा काम छन्, तर जीवनमा सबै कुरा पुरा हुँदैन भन्ने कुरा मैले स्वीकार गरिसकेको छु। म परमात्मालाई धन्यवाद दिन्छु। हे प्रभु, तपाईँले दिएको यो दुर्लभ मानव जीवनका लागि धन्यवाद। जीवित मानवका लागि शिक्षा। सत्य, सेवा र करुणामा बिताएको जीवनले अन्तिम क्षणमा शान्ति दिन्छ। मृत्युको बेला धन, पद वा प्रसिद्धि होइन, सत्कर्म मात्र साथ जान्छ। आजैदेखि यस्तो जीवन जिउनुहोस् कि अन्तिम क्षणमा मुस्कुराउन सकियोस्। मृत्युको पूर्व क्षणमा रजोगुणी मानवको आत्मकथा। मैले धेरै पाएँ, तर शान्ति कम पाएँ। आज मेरो अन्तिम समय आएको छ। मेरो वरिपरि महँगो घर छ, सम्पत्ति छ, ब्याङ्क खाताहरू छन्, पुरस्कार छन्, तर आज यी मध्ये कुनै पनि वस्तुले मेरो हात समात्न सकिरहेको छैन। जीवनभर म दौडिरहेँ, धनका लागि दौडिरहेँ, पदका लागि दौडिरहेँ, प्रतिष्ठाका लागि। एउटा लक्ष्य पुरा भयो भने अर्को लक्ष्य देखा पर्थ्यो। मैले सोचेँ अझ अलि पाएपछि विश्राम गरौँला, तर त्यो अझ अलि कहिल्यै पुरा भएन। आज सम्झना लाग्छ, मेरो छोराछोरीसँग बिताउनु पर्ने धेरै समय मैले कार्यालयमा बिताएँ। परिवारसँग बसेर हाँस्नुपर्ने समय मैले चिन्तामा बिताएँ। मसँग धेरै सम्पत्ति छ, तर मसँग समय छैन। आज मृत्युले मलाई सोधिरहेको छ, अब के लैजान्छ? मसँग उत्तर छैन। मेरा हात खाली छन्। मसँग अहिले एउटै इच्छा छ, काश मैले अलिकति कम कमाएको भए पनि धेरै प्रेम बाँडेको भए। जीवित मानवका लागि शिक्षा। सफलता आवश्यक छ, तर शान्तिभन्दा ठुलो सफलता केही छैन। धन कमाउनुहोस्, तर धनको दास नबन्नुहोस्। परिवार, स्वास्थ्य, समय र आत्मिक विकासलाई पनि उत्तिकै महत्त्व दिनुहोस्। जीवनको अन्तिम दिनमा अझै कमाउन बाँकी थियो भन्दा पनि राम्रोसँग बाँचे भन्ने सक्ने बन्नु। मृत्युको पूर्व क्षणमा तमोगुणी मानवको आत्मकथा। अब पछुतो गरेर पनि समय फर्किँदैन। आज मृत्यु मेरो ढोकामा आइपुगेको छ। शरीर थाकेको छ, तर मेरो मन डरले काँपिरहेको छ। म आफ्नो जीवन सम्झन्छु। कतिपटक मैले झुट भने, कतिपटक मैले लोभका कारण अरूलाई दुःख दिएँ, कतिपटक क्रोधमा सम्बन्ध तोडेँ, कतिपटक मदिरा, नशा, आलस्य र वासनामा आफ्नो जीवन बर्बाद गरेँ। मलाई धेरै पटक राम्रो बन्ने अवसर मिलेको थियो। धेरैले सम्झाए पनि, तर मैले कहिल्यै सुनिनँ। आज म सबैसँग माफी माग्न चाहन्छु, तर केही मानिस त यो संसारमै छैनन्। कसैसँग भेट्ने समय नै सकियो। आज धनले मलाई बचाउन सकेन, शक्तिले पनि सकेन, साथीहरूले पनि सकेनन्। अब म र मेरा कर्म मात्र बाँकी छ। मेरो सबभन्दा ठुलो पीडा मृत्यु होइन, मेरो सबभन्दा ठुलो पीडा हो अवसर भएर पनि जीवनलाई सही रूपमा नजिउनु। जीवित मानवका लागि शिक्षा। खराब बानी सानो हुँदा नै त्याग्नुहोस्। क्रोध, लोभ, मद, मोह र हिंसाले अन्ततः पछुतो मात्र दिन्छ। भोलिदेखि बदलिन्छु भन्दा आजै बदलिन्छु भन्ने सङ्कल्प गर्नुहोस्। जीवनले मौका दिँदा दिँदै पनि नसुध्रिनु नै सबभन्दा ठुलो दुर्भाग्य हो। समग्र आध्यात्मिक सन्देश। मृत्यु सबैका लागि निश्चित छ, तर मृत्युको अनुभव भने जीवनशैली अनुसार फरक हुन सक्छ। सत्वगुणी व्यक्ति कृतज्ञता, शान्ति र स्वीकारका साथ मृत्युको सामना गर्न प्रयास गर्छ। रजोगुणी व्यक्ति अधुरा इच्छा, उपलब्धि र आसक्ति बीच द्वन्द्व अनुभव गर्न सक्छ। तमोगुणी व्यक्ति आफ्ना कर्मप्रति गहिरो पछुतो, डर वा भ्रममा पर्न सक्छ। यी चित्रणहरू आध्यात्मिक साहित्यमा वर्णित गुणहरूको प्रतीकात्मक प्रस्तुति हुन्। वास्तविक जीवनमा प्रत्येक व्यक्तिको अन्तिम अनुभव व्यक्तिगत परिस्थिति, मानसिक अवस्था, सम्बन्ध, विश्वास र स्वास्थ्यका कारण फरक फरक हुन सक्छ। अन्तिम सन्देश। मृत्युको क्षण बदल्न सकिँदैन, तर मृत्युको क्षणमा हुने हाम्रो अन्तर्मनको अवस्था आजका विचार, बानी र कर्मले निर्माण गर्छ। त्यसैले आजैबाट यस्तो जीवन जिउन सुरु गरौँ कि अन्तिम श्वासमा डर होइन, शान्ति, पछुतो होइन, कृतज्ञता र अन्धकार होइन, आत्मप्रकाशको अनुभूति होस्। अब मृत्यु पूर्व क्षणको पश्चात मृत्युपछिको भोलिपल्ट विभिन्न गुणहरू भएका मानिसहरूको अभिव्यक्ति, आत्मसंवाद फरक फरक हुन्छ।
जस्तै सत्वगुणी, रजोगुणी, तमोगुणी, यी त्रिगुण मानवको कल्पनात्मक आध्यात्मिक आत्मसंवाद। यो जीवित मानवले शिक्षा पाउने उद्देश्यले लेखिएको यो आध्यात्मिक काल्पनिक रूपक हो। भूमिका। यो रचना आध्यात्मिक चिन्तनमा आधारित कल्पनात्मक रूप हो। मृत्युपछिको अवस्थाबारे विभिन्न धर्म र दर्शनका फरक फरक दृष्टिकोण हुन्छ। यहाँ प्रस्तुत आत्मकथाहरू जीवित मानिसलाई नै नैतिक र आध्यात्मिक शिक्षा दिने उद्देश्यले रचिएका हुन्। पहिलो, सत्वगुणी मानवको आत्मकथा। मेरो शरीर रह्यो तर प्रेम बाँकी रह्यो। मेरो शरीर रह्यो तर प्रेम बाँकी रह्यो। आज मेरो मृत्यु भएको भोलिपल्ट हो। हिजो मेरो शरीर अग्निमा समर्पित भयो। आज मेरो परिवारले आँसु झारिरहेको छ। म उनीहरूको प्रेम देखिरहेको छु, तर अब मेरो लागि रोइरहन आवश्यक छैन भन्ने भावना जागिरहेको छ। आज मैले एउटा अद्भुत सत्य देखेँ, बुझेँ। शरीर वास्तवमै अस्थायी रहेछ। जुन शरीरलाई मैले वर्षौँसम्म सजाएँ, बचाएँ, सेवा गरेँ, त्यो पृथ्वीलाई नै फर्कियो, पञ्चमहाभूतमै मिल्यो। तर मैले बाँडेको प्रेम, मैले बाँडेको सेवा, मैले बाँडेको सत्य र करुणा भने मानिसहरूको हृदयमा जीवित रहेछ। मेरा छोराछोरीले मेरो एउटा वाक्य सम्झिरहेका छन्। मैले सहयोग गरेको एउटा गरिब परिवारले आज पनि मेरो नाम लिइरहेको छ। मैले रोपेको एउटा रुखले छाया दिइरहेको छ। अब मलाई थाहा भयो, मानिस आफ्नो शरीरले होइन, आफ्नो कर्मले बाँच्दो रहेछ। मलाई कुनै गुनासो छैन, मेरो यात्रा पूर्ण भयो। शिक्षा, यस्तो जीवन जिउनुहोस् कि तपाईँ पछि पनि तपाईँको सद्गुण जीवित रहोस्। सबै सम्पत्तिभन्दा ठुलो उत्तराधिकार असल चरित्र हो। प्रेम र सेवा मृत्युले पनि मेटाउन सक्दैन। मृत्युको भोलिपल्ट रजोगुणी मानवको आत्मकथा। मैले धेरै छोडेर आएँ। आज मेरो मृत्यु भएको भोलिपल्ट हो। मेरो घरमा आफन्तहरू जम्मा भएका छन्। उनीहरू मेरो सम्पत्तिको हिसाब गरिरहेका छन्। कसैले बैङ्कको खाताको कुरा गरिरहेको छ, कसैले जग्गाको। जीवनभर मैले यिनै वस्तुका लागि कति सङ्घर्ष गरेँ, तर आज तीमध्ये एउटा पनि वस्तु मेरो साथमा छैन। मलाई अहिले सबैभन्दा धेरै सम्झना आउँछ परिवारसँग बिताउन नसकेको समय। मेरो नातिले मेरो फोटो हेरेर सोध्थ्यो, हजुरबुबा सधैँ काममै व्यस्त हुनुहुन्थ्यो? त्यो प्रश्नले मलाई गहिरो स्पर्श गर्यो। मैले धेरै कमाएँ तर धेरै क्षण गुमाएँ। आज म चाहन्छु यदि फेरि अवसर मिलेको भए म सन्तुलित जीवन बाँच्ने थिएँ। शिक्षा, धन कमाउनुहोस् तर सम्बन्ध नगुमाउनुहोस्। काम गर्नुहोस् तर परिवारका लागि समय पनि छुट्याउनुहोस्। सफलता र शान्तिबीच सन्तुलन नै बुद्धिमानी हो। अब तमोगुणी मानवको आत्मकथा। अब मेरो बहाना सकियो। आज मेरो मृत्यु भएको भोलिपल्ट हो। हिजोसम्म म सोच्थेँ अझ धेरै समय छ, अझ धेरै समय छ, तर समय अचानक समाप्त भयो। आज मेरो घरमा मानिसहरू मेरो बारेमा कुरा गरिरहेका छन्। कसैले मेरा असल पक्ष सम्झन्छन् तर धेरैले मेरो क्रोध, छल, नशा र कठोर व्यवहार सम्झिरहेका छन्। मलाई अहिले सबभन्दा ठुलो पीडा यही हो। मैले परिवर्तन गर्ने अवसर धेरै पाएँ, तर हरेक पटक मैले भने भोलि सुध्रिन्छु। त्यो भोलि कहिले आएन। आज म केवल एउटै कुरा भन्न चाहन्छु, जीवनलाई हल्का रूपमा नलिनुहोस्। हरेक दिन अन्तिम दिन पनि हुन सक्छ। शिक्षा, खराब बानीलाई सानो ठानेर नपाल्नुहोस्। क्षमा माग्न ढिला नगर्नुहोस्। आज गर्न सकिने राम्रो काम भोलिसम्म थाती नराख्नुहोस्। समग्र आध्यात्मिक सन्देश। यी तिनटै त्रिगुणको कथाले एउटै सत्यतर्फ सङ्केत गर्छ। सत्वगुणी जीवनले प्रेम, सेवा र शान्तिको स्मृति छोड्छ। रजोगुणी जीवनले उपलब्धिसँगै अधुरा सम्बन्धहरूको प्रश्न पनि छोड्न सक्छ। तमोगुणी जीवनले परिवर्तनको अवसर गुमाउँदा पछुतोको भावना जन्माउन सक्छ। अन्तिम प्रेरणा। जीवन छोटो छ। मृत्युपछि मानिससँग शरीर, पद, धन वा प्रसिद्धि रहँदैन, तर उसले संसारमा छोडेको प्रभाव भन्ने बाँकी रहन सक्छ, लामो समयसम्म पनि रहन सक्छ। त्यसैले आजैबाट सत्यलाई रोजौँ, करुणालाई अपनाऊ, परिवारलाई समय दिउँ, सेवा र सदाचारलाई जीवनको आधार बनाऊ। यस्तो जीवन बाँचौँ कि हाम्रो अनुपस्थितिमा मानिसहरूले हाम्रो सम्पत्ति होइन, हाम्रो सद्गुण सम्झुन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।